यति हिम मानव वा स्नोम्यानको अस्तित्वका बारेमा अनेकौं दाबी गरिएका छन्, तर अहिलेसम्म यसको पुष्टि कसैले गर्न सकेको छैन। तर पनि यो हिम मानव नेपाल, भारत, पाकिस्तान, चाइना र रसियामा समेत रहेको अनुमान गरिन्छ। मानिस जस्तै दुई खुट्टाले हिँड्न सक्ने चिसो, शान्त र हिमाली भेगमा रहने हिम मानव रातमा शिकार गर्न खोज्छ भने दिनमा सुत्ने गर्दछ। यही कारणले गर्दा यसलाई सहजै देख्न सकिँदैन। त्यसो भए के वास्तवमै यतिको अस्तित्व छ अनि किन यिनीहरू यति धेरै रहस्यमयी भए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यति अर्थात् हिम मानव किन यति धेरै रहस्यमा हुन पुगे र यसको अस्तित्वलाई लिएर मानिसहरूले किन यति धेरै चासो दिने गर्दछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। हिमालयमा अनेकौं रहस्य लुकेका छन्। यिनै रहस्यहरूमध्येको एक हो हिम मानव अर्थात् यति। अङ्ग्रेजीमा यसलाई स्नोम्यान भनिन्छ। हिम मानव मानिस जस्तै देखिने प्राणी हो जुन उच्च हिमाली भेगमा अझै पनि अस्तित्वमा रहेको विश्वास गरिन्छ। नेपाल र तिब्बतमा हिम मानवसँग जोडिएका अनेकौं कथा कहानी प्रचलनमा छन्। स्थानीय मानिसहरू यसका बारेमा धेरै प्रकारका कथन सुनाउने गर्दछन्। उनीहरू आफूले मानिस जस्तै अजीबको प्राणी देखेको बताउने गर्दछन् भने केही मानिसहरूले उनीहरूको पैतलाका डोब समेत देखेको दावी गर्ने गरेका छन्। संसारमा सन् 1832मा सर्वप्रथम यतिको अस्तित्व रहेको पत्ता लागेको थियो। जब पर्वतारोही बीएच होजसन उत्तरी नेपालको पहाडी इलाकामा ट्रेकिङ गरिरहेका थिए, उक्त समयमा होजसनका गार्डले एक विशाल प्राणीलाई देखे जुन प्राणी मानिसहरू झैँ खुट्टाले टेकेर हिँडिरहेको थियो। यो यस्तो भयानक थियो कि जसलाई देख्नासाथ होजसनका गार्ड त्यहाँबाट भागेका थिए र उक्त कुरा होजसनले एसियाटिक सोसाइटी जर्नलमा उल्लेख गरेका छन्। होजसनले नै यस विचित्र प्राणीको नाम यति राखेका थिए। त्यसो त यस प्राणीको पैतलाको निशानी सामान्य मानिएको दाँजोमा निकै ठुलो हुन्छ, त्यसैले यसलाई बिग फुट समेत भन्ने गरिन्छ। सन् 2007 नोभेम्बर 30मा यतिको फुटप्रिन्ट माउन्ट एभरेस्टमा फेला परेको कुरा दि हिमालय टाइम्सले आफ्नो दैनिक पत्रिकामा छापेको छ। जब होजसनले आफ्नो लेखमा प्रमाणका रूपमा केही तस्बिर पनि प्रकाशित गरे, त्यसपछि भने मानिसहरूमा यसका बारेमा धेरै चासो बढ्न थाल्यो। त्यसपछि सन् 1951मा अन्य दुई तस्बिर प्रकाशित भए, जसलाई अङ्ग्रेजी पर्वतारोही एरिक सिप्टनले आफ्ना साथी डाक्टर माइकलसँग मिलेर एभरेस्ट बेस क्याम्प वरिपरि खिचेका थिए। यो स्थान लगभग 16,000 फिटको उचाइमा थियो। अन्य साथीहरूसँग त्यहाँबाट हिँडिरहेका बेला एरिकले पैतलाको छाप लामो लाइनमा देखेका थिए, जुन सामान्य मानिसको पैतलाको डोबभन्दा निकै ठुला थिए। उनले ती पैतलाको निशानलाई आफ्नो लेखमा यतिको अस्तित्वसँग जोडे। त्योभन्दा पहिले पनि एकजना अङ्ग्रेज लेखकले यसका बारेमा लेखिसकेका थिए। त्यसपछि फेरि एरिक र उनका साथीहरूले यसका तस्बिरसहित यतिका बारेमा लेखे। नेपाल र तिब्बतमा त पहिलेदेखि नै यसका बारेमा धेरै कथा प्रचलित थिए। त्यसैले त्यतिबेला यति हेर्नकै लागि धेरै पर्वतारोहीहरू हिमालय क्षेत्रमा जान थालेका थिए। एरिकले जहाँ ती पैतलाका निशानको तस्बिर खिचेका थिए, त्यहाँ दुई खुट्टाले हिँडेका निशान मात्रै थिए। यसको मतलब त्यो प्राणी दुई खुट्टाले हिँड्थ्यो। यदि त्यो कुनै जनावर हुन्थ्यो भने चार खुट्टाले हिँडेको निशाना हुनुपर्दथ्यो। त्यसैले त्यो कुनै चौपाया जनावर हुन सक्दैनथ्यो। अर्को कुरा ती नाङ्गो पैतलाका निशान थिए। यदि पर्वतारोहीका पैतला हुन्थे भने त्यहाँ बुटका छाप हुन्थे। यतिको चर्चा चुलिन थालेपछि अब यसको बारेमा अझै चासो थपिन थाल्यो। एरिकको तस्बिर प्रकाशित भएपछि त ठूलो सङ्ख्यामा पर्वतारोहीहरू यतिको खोजीमा हिमालय क्षेत्रमा आउन थाले। पर्वतारोहीलाई गाइडका रूपमा हिमाल चढाउने शेर्पाहरूसँग यतिका बारेमा बुझ्न आउनेहरूको लाइन पनि त्यत्तिकै लाग्न थाल्यो। शेर्पाहरूले पनि आफूहरूले धेरै पहिलेदेखि यतिका बारेमा सुनेको र तिनीहरू मानिसभन्दा धेरै ठूलो हुने अनि शरीर रौँले ढाकिएका भीमकाय हुने बताएपछि लोककथा र एरिकले खिचेका तस्बिरबीच समानता देखिन थाल्यो। किंवदन्तीका अनुसार कुनै समय यति र मानिसबीच धेरै झगडा हुने गर्दथ्यो। उनीहरू निकै हिंस्रक हुन्थे र मानिसहरूभन्दा धेरै शक्तिशाली थिए। मानिसहरूलाई धेरै दुःख दिन्थे। त्यसैले यी हिम मानवलाई मानिसहरू मिलेर त्यहाँबाट लखेटे। त्यहाँबाट भागेपछि उनीहरू मानिस पुग्न नसक्ने हिमालयका अनकन्टार र अग्ला ठाउँमा गएर बस्न थाले। त्यसैले शेर्पाहरू कम हिउँ भएका तल्लो स्थानमा मात्रै बस्न थाले र तलतिर आउने हिम्मत गर्न छोडे।
यसको अर्थ शेर्पा र हिम मानवबीच ठूलो सङ्घर्ष थियो भन्ने बुझिन्छ। अझ भनौँ, एक अर्काबीच ठूलो दुश्मनी थियो। त्यतिबेला यो कहानी निकै चर्चित बन्दै गयो। यसरी यतिसँग सम्बन्धित तस्बिर र कहानी संसारभर हिट भइरहेका थिए। संसारभरबाट मानिसहरू यति खोज्न हिमालमा धाउन थालेका थिए। कतिले यतिका पैताला देखेको दाबी गरिरहेका थिए त कतिले यसको हड्डी फेला परेको दाबी गरिरहेका थिए। कतिले यतिको खोपडी फेला परेको बताएका थिए भने कतिले त वास्तविक रूपमै यति नै देखेको दाबी पनि गर्न थाले। एरिकको तस्बिरपछि त केही मानिसले यति नै देखेको दाबी पनि गरे। अब एकछिन यसका बारेमा अहिलेसम्म कुनै आधिकारिक अनुसन्धान वा वैज्ञानिक खोज भएको छ कि छैन भन्ने बारेमा पनि चर्चा गरौँ। सन् 1999मा माइकल वार्ड नामक एकजना शोधकर्ताले अल्पाइन जर्नलमा आफ्नो अनुसन्धान प्रतिवेदन सार्वजनिक गरे। यसको शीर्षक थियो Yeti footprint, myth and reality. उनले आफ्नो शोधमा त्यहाँ देखिएका फुटप्रिन्ट कुनै यतिको नभएर असामान्य आकार भएको मानिसकै खुट्टाको हुन सक्ने बताए। उनका अनुसार सन् 1950-60 को दशकमा मानिसहरू हिमालय क्षेत्रमा तीर्थयात्रामा जाँदा खाली खुट्टा जाने गर्दथे। हिउँमा लामो समयसम्म खाली खुट्टा यात्रा गर्दा खुट्टामा रोग लागेर वा हिउँले खाएर त्यसको आकार असामान्य हुन सक्छ र एरिकले त्यसैको तस्बिर खिचेका हुन सक्छन्। अर्को कुरा, त्यो समयमा नाङ्गो खुट्टा पहाड चढ्नु र हिमालयसम्म पुग्नु त्यति अनौठो नहुन सक्छ। यसरी खाली खुट्टा लगातार हिउँमा हिँड्दा खुट्टा बिग्रिएको पनि हुन सक्छ। कुनै रोग लाग्यो भने मानिसको खुट्टा असामान्य रूपमा ठूलो हुन सक्छ। धार्मिक आस्थाका कारण त्यो व्यक्ति नाङ्गो खुट्टा हिउँमा हिँडेको हुन सक्छ। माइकलको यो शोधपछि एरिकको तस्बिरमा शङ्का गर्नेहरू निस्किए, तर पनि माइकलको कुरा नै सत्य हो भन्ने मान्न कोही पनि तयार थिएनन्। यसैबीच अर्का एक व्यक्तिले यस विषयमा आफ्नो तर्क अघि सारे, जसको नाम डेनियल टेलर थियो। 60 वर्षसम्म हिमालय क्षेत्रमा खोज गरेको बताउँदै उनले आफूले कहीँ कतै यति फेला नपारेको बताए। आफ्नो अनुसन्धानलाई आधार बनाएर उनले एउटा पुस्तक लेखे जसको नाम the ecology of mystery थियो। उनका अनुसार यो जीव त्यस्तो छैन जसका बारेमा मानिसहरूले व्याख्या गर्ने गरेका छन्। उनले त्यहाँ देखिएका पैतालाको निशानलाई हिमाली भालुको भएको बताएका छन्। त्यसपछि प्रश्न के उठ्यो भने यति ठूलो पैताला भालुको कसरी हुन सक्छ? अर्को कुरा, भालु त चार खुट्टाले हिँड्छ, तर त्यहाँ दुई खुट्टाको मात्रै निशान छ। यसको जवाफमा उनले लेखेका छन्, हिमालमा पाइने पोथी भालु जब हिँड्छे तब उसका बच्चाहरूले आमाको पाइला पछ्याउँदै त्यसैमा टेकेर हिँड्ने गर्दछन्। यसरी हिँड्दा त्यो पैतालाको निशान ठूलो हुँदै जान्छ। अर्को कुरा, यी भालु कतिपय अवस्थामा दुई खुट्टाले पनि हिँड्ने गर्दछन्। उनका अनुसार यो सामान्य घटना हो, कुनै ठूलो रहस्य होइन। यस्तो हुने सम्भावना बारम्बार हुन सक्छ। नेपालमा चलेको यति बारेको पौराणिक कथाका बारेमा पनि उनले स्पष्ट पार्दै लेखेका छन्। बालबालिकालाई जथाभावी नहिँड्न र हिमालतिर नजान तर्साउनका लागि यस्तो कुनै काल्पनिक पात्रको कथा सुनाउने गरेको हुन सक्छ र त्यही कथा पुस्तान्तरण हुँदै आएको हुन सक्छ। केही व्यक्ति यस्ता पनि अगाडि आएका थिए जसले हिम मानवको औँला र खप्पर फेला पारेको दावी गरेका थिए, तर जब त्यसको नमुना सङ्कलन गरेर DNA परीक्षण गरियो तब यसको कुनै पुष्टि हुन सकेन। हिम मानवको बारेमा सबै कुरा सुनिसक्दा पनि मानिसहरूले अझै पनि यतिको अस्तित्वका बारेमा भने प्रश्न उठाउन छोडेका छैनन्। यदि त्यो कुनै भालु नै हो भने पनि त्यो कस्तो देखिन्छ भनेर कसैले बताउन सकेको छैन। यहाँ रोचक विषय त के छ भने यो हिममानव अर्थात् स्नोम्यानको कथा नेपालमा मात्रै नभएर चीन, भारत, अमेरिका, स्कटल्यान्ड जस्ता देशहरूमा पनि वर्षौंदेखि चल्दै आएको छ, तर आजसम्म कसैले पनि फेला पार्न भने सकेको छैन। यस विषयमा अनेकौं पुस्तक, कथा र उपन्यास लेखिएका छन् र फिल्म समेत बनेका छन्, तर कसैले पनि यसको अस्तित्व पुष्टि गर्न भने सकेको छैन। दर्शकवृन्द, तपाईलाई के लाग्छ? के वास्तवमै यति अस्तित्वमा होला कि कल्पना मात्रै होला? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।